नमस्ते सम्पूर्णमा है। म साङ्गे शेर्पा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लाब्दा मङ्पू समष्टिका जोइन्ट कोअर्डिनेटर। अनि विशेष गरी है हालैमा फेरि मैले अहिले सोसियल मिडिया मार्फत है अनि हाम्रो मङ्पू राम्रो मङ्पूको भाइहरूले है मेरो विषय ल्याएर मलाई भनिरहनु भएको थियो है। अनि किनभने 2 दिन अगाडि हाम्रो आइजिजिएफका क्याडर धरम सानी भाइमाथि है बीजीपीएमका औजामा रहने साथीभाइ दाजुहरूले हातापाई अनि उहाँको दोकानमा गएर तोडफोड गर्दाखेरि मैले एउटा सोसियल मिडिया मार्फतै है सानोबटी एउटा भिडियो बनाएर मैले हालेको थिएँ। अनि त्यसमा मैले बोल्दाखेरि है अनि मैले हाम्रो मङ्पू राम्रो मङ्पूको पनि अब फर्स्ट ल्याएर मैले हाम्रो मङ्पू राम्रो मङ्पूलाई मैले त्यस भिडियोमा मैले बोल्दाखेरि गाँजी पठाएछु है, लाई पठाएछु। अनि हाम्रो मङ्पू राम्रो मङ्पूको जति पनि यो चलाउनु हुने भाइहरू हुनुहुन्छ है, तपाईँहरूलाई है एकदमै म साङ्गे शेर्पा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जोइन्ट कोअर्डिनेटर लाब्दा मङ्पू समष्टिका तर्फबाट एकदमै म सरी भन्न चाहन्छु है। किनभने म एउटा साङ्गे, म एउटा एक्स आर्मी हो है। म राजनीतिक परिपक्व छुइनँ, राजनीतिकमा परिपक्व छुइनँ। अन्त मैले बोल्दा बोल्दा एउटा मान्छे हो, मानिस हो, भुल त हुन्छै हुन्छ होइन। अब हामी चाहिँ जसले गल्ती गरिरहेछ गलत हो, जो चाहिँ त्यतिखेर अब धरम भाइमाथि त्यहाँनिर गएर त्यहाँनिर हातापाई गर्दा गलत त गलतै हो है। त्यो विषयमा मेरो मुखबाट अब हाम्रो मङ्पू राम्रो मङ्पूलाई पनि तपाईँहरूलाई गाँजी पठाएछु है। मेरोबाट एकदमै हाम्रो मङ्पू राम्रो मङ्पू चलाइरहनु भएका भाइहरू हुनुहुन्छ अनि दाजु हुनुहुन्छ, तपाईँहरूलाई मेरोबाट एकदमै म सरी भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो विदेन प्रधान भाइलाई म के भन्न चाहन्छु भने है, उहाँले चाहिँ भन्दै थियो साङ्गे मलाई त चिन्दैन रहेछ उहाँले है, एकदमै धन्यवाद छ भाइलाई है। अन्त उहाँ त सालमा एकपल्ट मात्रै आउँछ मङ्पू पनि, त्यो पनि मेला घुम्नु भन्ने खालको कुरा राख्दै थियो। अनि उहाँलाई मेरोबाट एउटा सानोबटी उत्तर है के दिन चाहन्छु भने, हेर भाइ, म एउटा आर्मी मान्छे हो। आर्मी मान्छेले चाहिँ सालभरि भत्ता कुकुर जस्तै त्यो नाली नाली त्यो डुलिरहँदैन क्या त, त्यो झोले झ्याम्टाहरूको त्यो पछाडि पछाडि कुदिरहँदैन भाइ हो। हाम्रो फौजी मान्छे सालमा एकपल्ट छुट्टी आउँदा आफ्नो गाउँ त आउनु पर्यो नि त भाइ। म मङ्पू हो, मङ्पूमै जन्मेको, म रेसेप बजारमा जन्मेको भाइ म, बुझ्यौ त? रेसेप बजारमा जन्मेको मान्छे हो म। आफ्नो गाउँ सालमा एकपल्ट छुट्टी आउँदाखेरि त आउनु पर्यो नि त, बुझ्यौ? जो मङ्पूमा त्यो झोले झ्याम्टाहरू छ नि त्यो, अनि यो के भन्छ नानी नानी को कसको पछि पछि कुदिहिँड्छ नि, हाम्रो त्यस्तो कहाँ समय हुन्छ त। म त अहिले रिटायरमेन्ट आएको त तिम्रो 1 वर्ष त भयो हो। आजभन्दा अगाडि म मङ्पू आउँदा त म सालमा छुट्टी आउँथेँ, दसैँ दीपावलीको टाइममा आउँथेँ। यता हाम्रो यता दसैँ दीपावलीमा अब रमाइलो हुन्छ आफ्नो गाउँमा भनेर त्यो हिसाबमा आउँथेँ। त्यही बेलामा म आउँथेँ छुट्टी है। अब यो सोसियल मिडिया मार्फत हेरिरहनु भएका हाम्रो फौजी दाजुभाइहरूलाई मात्रै थाहा हुन्छ कि हाम्रो व्यथाहरू, हामीले छुट्टी कसरी पाउँछौँ, छुट्टी कसरी मिलाउनु पर्छ भनेर। अब भाइले चाहिँ देखेछ सालमा एकपल्ट मङ्पू आएको मात्रै देखेछ है, त्यो नसोच्नुहोस् भाइहरू। अन्त यो देशभरि छडेर बस्नुभएका जति पनि मानिसहरू हुनुहुन्छ नि, उहाँहरू राति आनन्दको निन सुतिरहनु हुँदाखेरि चाहिँ हामी चाहिँ बोर्डरमा चाहिँ बन्दुक चाहिँ दुश्मनको छातीमा ताकेर चाहिँ बसेको हुन्थ्यौँ, ड्युटी गरेको हुन्थ्यौँ। कसरी बसेको हुन्थ्यो त्यो हामीलाई थाहा छ क्या त भाइ, बुझ्नुभयो त? बुझ्यौ त तिमीले? तिमीले चाहिँ भन्दैछौ सालमा एकपल्ट आउँछ, ऊ त यहाँ मङ्पूको पनि होइन भन्ने। कि मेरो प्रमाणपत्र भोटर कार्ड तिमीलाई म पठाइदिनु, म कहाँको रहेछु भनेर, बासिन्दा भनेर? मङ्पू रेसे बजारमा जन्मेको केटा हो म, बुझ्यौ त भाइ? तिमीले यस्तो कुरा नगर। अनि विशेष गरी भाइहरूले अब एउटा कुरो, हाम्रो मङ्पू राम्रो मङ्पू तपाईँहरूले चलाउनु हुँदो रहेछ है। अनि मैले तपाईँहरूलाई सरी पनि भने, मैले अस्ति त्यो बातै बातमा मैले कुरा निकाली पठाएको छु है। अनि एउटा कुरा के छ तपाईँहरूमाथि एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने, मङ्पूमा एकदमै हाम्रो मङ्पू जुवाको अड्डा जस्तै लाग्छ मलाई। जति पनि अब पाखातिर म पनि एउटा फुटबल प्लेयर हो, अब यताउति जान्थेँ पहिला पनि है। अन्त धेरै कुरा मङ्पू चिन्नु, अरे मङ्पूमा त मेलामा त डरलाग्दो डाइस हुन्छ, हौसी हुन्छ, तास जुवा, यसले चाहिँ नचिनौँ कि जस्तो पनि लाग्छ है।
अब अहिले तपाईँहरूले हाम्रो मङ्पू राम्रो मङ्पू राम्रो चलाउनु हुँदैछ, सोसियल गर्नुहुँदैछ, एकदमै राम्रो हो, राम्रो गर्नुहोस्, सपोर्ट छ हाम्रोबाट पनि तपाईँहरूलाई। अनि मेरोबाट तपाईँहरूलाई एउटा के रिक्वेस्ट छ भनेपछि अब यसपालि पनि हाम्रो यो दीपावलीमा सधैँ झैँ है, सधैँ झैँ अब मेला हुन्छ। यस मेलामा पनि मलाई चाहिँ के लाग्छ भने अनि जुवा तास चाहिँ एकदमै टोटली डाइस तास हौसी एकदमै बन्द गरेर चाहिँ हामीले बरुभन्दा स्पोर्ट्स अन्त यो मेला हाम्रो जुन चाहिँ ग्राउन्ड छ, ग्राउन्डमा सांस्कृतिक प्रोग्रामहरू गरे अलिकति उत्तम हुन्थ्यो, अलिक राम्रो हुन्थ्यो होला। हाम्रो मङ्पू राम्रो मङ्पू, हाम्रो मङ्पूलाई त्यो उयसले नचिनौँ न। मङ्पू भन्ने बित्तिकै आम्बो त्यहाँनिर डरलाग्दो डाइस लाख लाख रुपियाँ अगाडि कति कति लाख राखेर त्यहाँनिर डाइस खेलाइरहेको हुन्छ होइन। अनि हो त्यसले नचिनौँ न, राम्रो गरौँ न। मङ्पूमा मेला हुन्छ, एकदमै सांस्कृतिक प्रोग्राम है, स्पोर्ट्सहरू नानीहरूको लागि त्यहाँ खेल्ने कुराहरू, जुवा तासले नचिनौँ न। अनि म यही आशा राख्दछु है यसपालिको मङ्पूको मेलामा पनि है, अनि के भन्छ तपाईँहरूकोबाट पनि एउटा पूर्ण आशा राख्दछु है, यो जुवा तास डाइस तास यो हौसी चाहिँ बिल्कुलै एकदमै है बन्द गरिदिए अलिकति राम्रो हुन्थ्यो होला। अब आउने हाम्रो एउटा पिँढी नानीहरू छ, सानो सानो नानी, उनीहरू पनि गएर डाइस खेलिरहेको हुन्छ है। योपालिको आउने 3 दिने मेलामा चाहिँ एकदमै यो जुवा तास चाहिँ टोटली बन्द गरेर, हौसीहरू बन्द गरेर बरुभन्दा ग्राउन्डमा स्पोर्ट्स गराइदिउँ है, सांस्कृतिक प्रोग्रामहरू होस्, यस्तो भए चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने चाहिँ है तपाईँहरूमाथि है मेरोबाट एउटा सानो रिक्वेस्ट पनि है, हाम्रो मङ्पू राम्रो मङ्पू चलाउनु हुने भाइहरू दाजुहरूको लागि है। अनि हाम्रो विभोर सिंहदन दाजुको लागि पनि एउटा सानोबाट कुरा भन्न चाहन्छु है। हेर्नुहोस् विभोर दा है, तपाईँ मङ्पूकै हो, म पनि मङ्पूकै हो, मलाई राम्रोसँगले चिन्नुहुन्छ तपाईँले पनि है। अनि तपाईँलाई म के भन्न चाहन्छु भने हेर्नुहोस् दाजु, म राजनीतिमा परिपक्व छुइनँ है, मैले अघि पनि भनेँ है। अनि तपाईँहरू कहिलेदेखिको राजनीति गरेर आएको, मङ्पूमा कतिको भ्रष्टाचार भइरहेछ, मङ्पूमा को कोले भ्रष्टाचार गरिरहेछ त्यो त तपाईँलाई पनि थाहा छ एउटा कुरा चाहिँ है, तपाईँलाई पनि थाहा भएकै कुरा हो। अब हामी चाहिँ आर्मी मान्छे हो, किनभने राजनीतिक आउँदैन कसैलाई, त्यो माचिस जलाउनु कसैलाई छक्का पन्जा गर्नु चाहिँ आउँदैन है दाजु, सिधा सिद्धान्त हुन्छ हामी चाहिँ। हाम्रो एउटा कुरो चाहिँ के हो भने हाम्रो कन्भेनर श्रीमान अजय एडवर्ड दाजुले नै हामीलाई त्यो भ्रष्टाचार मुक्त भनेर चाहिँ उहाँले जहिले पनि अहिलेसम्म जाति अनि माटोको निम्ति उठिरहनु भएको छ नि, हाम्रो सिद्धान्त त्यही हो। अनि हेर्नुहोस् विभोर सिंहदन दाजु, तपाईँलाई पनि म एउटा कुरा सानोबाट एउटा कुरा भन्न चाहन्छु है। मङ्पूमा ठुलो नेतादेखिको मुनिसम्म राजनीतिक पक्कै एकदमै राजनीतिक प्रकारले राजनीति गर्नु नपरोस् है। मैले पनि दाजु बुझ्नुभयो त, मैले पनि एकदमै राजनीतिकै गर्नु पर्यो भने चाहिँ फेरि साह्रो पर्छ नि दाजु। तपाईँहरूको त्यहाँ मङ्पूमा, हाम्रो मङ्पूमा है, तपाईँहरूको कतिजना क्याडरहरू है माथिदेखिको मुनिसम्म नै राजनीति गर्नै पर्यो भने साह्रो पर्छ है दाजु। हामीले त अब एकदमै शान्तिसँगले गरिरहेको छौँ है। मङ्पूवासी सबैलाई थाहै छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका क्याडरहरूले एकदमै शान्तिपूर्वक राजनीति चलाइरहेको छ। अनि तपाईँलाई म एउटा भन्न चाहन्छु, तपाईँ एउटा बीजीपीएमको क्याडर हुनुहुन्छ है, बीजीपीएमको क्याडर हुनुहुन्छ। अनि तपाईँलाई म एउटा सानो प्रश्न है, अस्ति जुन चाहिँ एउटा धरमसानी भाइको घरमा गएर हातापाई एउटा हादसा भयो, त्यो सही हो कि गलत हो? यो सानोबाट क्वेसनको उत्तर चाहिँ तपाईँले मलाई गरिदिनुहोस्। राति 8:30, 8 बजेर 20-25 मिनटको दौरानमा मात मदिरा खाएर उसको घरमै गएर त्यो जुन चाहिँ घटना भयो, तपाईँलाई मेरोबाट एउटा सानोबाट क्वेसन, सही हो कि गलत हो यति मात्रै भनिदिनुहोस् दाजु। तपाईँको लागि त्यसको उत्तर चाहिँ तपाईँकोबाट मलाई चाहिन्छ। तपाईँले मलाई भन्नुहुँदैछ नि, हामी पनि त्यसै बित्तामा कसैलाई पनि कराउँदैनौँ। जसले गलत गरिरहेको छ त गलत भन्नु पर्यो नि त दाजु। ऊ या जेसुकै होस् न, जहाँसुकैको होस्, तर उसले एउटा व्यवसाय चलाएर गरिरहेको छ भने तर त्यहाँ उसको घरमै गएर त्यस्तो गर्नु भएन नि त। दाजुले यति चाहिँ भनिदिनुहोस्, सही गरे कि गलत हो, कसको चाहिँ गल्ती हो, कसको फल्ट हो, यति चाहिँ भनिदिनुहोस् तपाईँले।